नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जोग ट्रेडमा। आज नोभेम्बर 17 र आज नोभेम्बर 17मा चाहिँ हामी मार्केटमा के तरिकाको ग्रोथ चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 10 पोइन्टले बढेको छ भनेपछि 2550मा गएर चाहिँ आज क्लोजिङ दिएको छ। हिजो 2540मा चाहिँ थियो मार्केट है। आज हामीले दिनभरिको मार्केटको नेचरको कुराहरू गर्छौँ भने चाहिँ सरप्राइजिङली गुड चाहिँ थियो है। हिजो अब यो अति बोरिङ लेभल हो भनेर चाहिँ हामीले धेरै अगाडिको भिडियोबाट पनि डिस्कस गरिरहेको छौँ है। सेम त्यो लेभल चाहिँ आज नै केही तरिका कन्टिन्यू चाहिँ भएको छ, बट अलिकति पोजिटिभ साइडतिर है। आज हामीले दिनभरिको नेचर कुरा गर्दाखेरि इनिसियल फेजहरूमा चाहिँ केही तरिकाको अलिकति स्ट्रगल गरिरहेको चाहिँ थियो मार्केट है। फेरि जहिले पनि ओपनिङ अलिकति हरियम भएर केही तरिकाको बिबिसीको म्यानिपुलेसन हुन्छ। आज कमर्सियल ब्याङ्कहरूमा एसबिएललाई पनि अलिकति फ्लक्चुएट गराइरहेको थियो होइन इनिसियल फेजहरूमा। त्यो पछि चाहिँ मार्केटहरूले केही तरिकाको सानो एउटा राइज चाहिँ दियो है। त्यो राइजहरूको रिट्रेसमेन्ट एकदम राम्रोसँग सस्टेन गरेर फेरि एउटा नेक्स्ट हायर राइज चाहिँ आज बनाएको छ है। केही तरिकाको आज इन्डेक्स सिङ्गल डिजिटमा क्लोजिङ दिए पनि है, तर मार्केटहरूमा केही तरिकाको पोजिटिभ फ्लक्चुएसनहरू चाहिँ आज पक्कै पनि देखिएको छ है। आज के एउटा के हायर फर्मेसनहरू गरेर केही तरिका रिट्रेसमेन्ट गर्दा गर्दै आज मार्केटले क्लोजिङ चाहिँ दिएको छ है। होपफुली भोलि केही तरिकाको ग्रोथहरू चाहिँ देखाऊँ है। केही तरिकाको प्रमिसिङ चाहिँ आज देखिएको छ। भोल्युमहरूमा केही तरिकाको राइज पनि देखिएको छ है। हिजो 3.6 3.8 अर्बको भोल्युमहरू आइरहेकोमा आज झन्डै 4 अर्बको भोल्युम चाहिँ आउन खोजिरहेको छ है। 3.94 अर्बको आज भोल्युम चाहिँ आएको छ। गुड थिङ है। भोल्युमहरू यो साइड पोइन्टहरूमा भोल्युमहरूको एउटा प्यासिभनेसहरू देखिने, अझ यसो अलिकति ग्रोथ क्यान्डलहरू बनिरहेको बेला है, अलिकति ग्रिन क्यान्डलहरू बनिरहेको बेला अझ भोल्युमहरू ग्रोथहरू देखिने भनेको एकदम राम्रो कुरा चाहिँ हो है। यो लेभलहरू स्टिल होल्ड चाहिँ गरिरहेको छ, त्यो चाहिँ राम्रो कुरा है। आज धेरै लगभग नेगेटिभ एक्सपेक्टहरू चाहिँ केही पनि छैन है। गएको धेरै दिनहरूबाट नेगेटिभ एक्सपेक्ट छैन मार्केटहरूमा, ढिलो चाँडो यो लेभलहरूबाट फर्किने नै हो। अब अलिकति केही भनेको दिनभन्दा अलिकति बढी कुरो आउन चाहिँ सक्छ, बट यति लेभलहरू फर्किने हो भन्ने चाहिँ कुराहरू गरिरहेको छौँ है। लास्ट हप्ता दिन अगाडि 6-7वटा भिडियोहरू अगाडिबाट नै हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज हामीले सेक्टर वाइजहरू कुराहरू गर्दा सबै सेक्टरहरू आज चाहिँ ग्रिनमा क्लोजिङ गरिदिएको छ है। नन लाइफ र अदर सेक्टर बाहेक सबै सेक्टर। डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ आज लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू जस्तै सिन्धु, कर्बल है, जिआरडिबिएलहरू अलिक बढी नै तन्काएको थियो, बढी तन्काएको छ भनौँ है। त्यसले गर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 1.5% राइज चाहिँ देखेको छ, बट अरू अरू जुन 300देखि 400 500सम्मको डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ खासै चलेको चाहिँ छैन। हाइडबर सेक्टरहरूमा एउटा राम्रो ग्रोथ चाहिँ देखेको छ है। होटल एन्ड टुरिज्ममा राम्रो ग्रोथहरू देखेको छ। अरू सबमा चाहिँ हामीले एकदमै न्युट्रल है। इन्डेक्स जुन तरिकाले फ्लक्चुएट गरेको छ सेम त्यही तरिकाको फ्लक्चुएसनहरू चाहिँ देखेको छौँ है। इन्डेक्स फ्लक्चुएट नगर्दाखेरि अब कुनै सेक्टरहरू पनि त्यस्तो म्यासिभ फ्लक्चुएट गर्दैन। सेम इक्जाम्पल आज पनि सेट भएको छ। टप गेनर टप लुजरहरू कुराहरू गरेर चाहिँ अनि टप टर्नहरू कुराहरू गरेर चाहिँ हामी इन्डेक्सको समरीतिर चाहिँ लगाउँला है। कुन तरिकाको इन्डेक्सहरूको कुराहरू बन्तीपुर आइपिओहरू कुराहरू गरेन है। भुङ्गल आज बेच्ने दिन चाहिँ थियो है, भोलिबाट के तरिकाको सेलिङहरू चाहिँ आउँछ। जिआइडिबिएल अब के तरिकाको कोही बेच्न छुटेकोलाई चाहिँ अब फेरि पनि राइजहरूमा गएको बेच्ने नै हो, एक्जिट नगरेको एक्जिट हेर्ने यो प्राइसहरूमा। तर अहिलेसम्म चाहिँ एक्जिट ट्रिगर भइसकेको छैन है, राम्रो छ। जबसम्म राम्रो हुन्छ होल्ड गर्ने, फेरि कहीँ गएर होपफुली 1200को लेभलहरूमा गएर फेरि स्ट्रगल गर्छ भने चाहिँ के तरिकाको एक्जिट हेर्नुपर्ने हुन्छ। जोशी है, आज दिपेन्द्र अग्रवाल भएको र नाम जोडिएको स्टकहरू चाहिँ आज सबै नै राम्रो पर्फर्म गरेको छ है। जोशी आज राम्रो है, एकदम गुड। 360-70को टार्गेटहरू चाहिँ इजिली सेट गर्ने सकिने त्यो चाहिँ चार्ट चाहिँ बनेको छ है। मोबाइल आइपिओ नै भयो कुराहरू गरेन। कोर्बल डेभलपमेन्ट ब्याङ्कहरू सबै नै 2100सम्मको टार्गेटहरू चाहिँ सेट गर्न सक्यो है। बट म चाहिँ प्ले नै नगर्ने स्टकहरू चाहिँ होइन। स्वस्तिक न्यू आइपिओहरूमा पनि के तरिकाको प्ले चाहिँ भइरहेको छ। डेभलपमेन्ट ब्याङ्कहरू, लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू सबैमा चाहिँ सेम कुरा चाहिँ लागु हुन्छ। बिडिसी हिजो तन्काएर बसेको थियो होइन गएको दिनहरूमा, सो त्यही लेभलहरूमा नै आइरहेको छ। प्ले गर्ने सजेसनहरू जाँदैन। एनएमआइसी प्राइस वाइज प्ले गर्ने सजेसनहरू जाँदैन। एसएमएफपिएस के वाच लिस्टमा राख्न सक्यो। एसएचएलबी वाच लिस्टमा राख्ने टाइपको स्टक हो, मोमेन्टमहरू चाहिँ लुज गरेको छ। के गरेर यो लेभल पनि 1670को लेभल पनि छोड्छ भने चाहिँ काम छैन है। मोमेन्टमहरू लुज गरेको छ, हेर्न चाहिँ हेर्न सक्यो तर स्ट्रेन्थ चाहिँ छैन। बिएफसी फाइनेन्स सेक्टर एउटा स्टक चाहिँ राख्नुपर्छ भन्छु है म चाहिँ। अहिलेको लेभलहरूमा फाइनेन्स सेक्टरहरूमा म चाहिँ केही तरिकाको पोजिटिभ छु। सो एउटा फाइनेन्स सेक्टरको स्टक चाहिँ राख्नु, अब जुन राख्दा पनि भयो। अब एनएफएसहरूतिर चाहिँ नजानु भन्छु है, महँगोतिर यतै 400 500 550सम्मको माइक्रो फाइनेन्सहरू चाहिँ राख्न चाहिँ यो फाइनेन्स सरी है राख्न चाहिँ पऱ्यो एउटा भन्छु। एमएमकेजिएल सजेसनहरू गएन है, कन्टिन्युस फलहरू चाहिँ छ। आज इन्डेक्स ग्रिन हुँदाखेरि पनि के तरिकाको यहाँ स्टकहरू स्ट्रगल गरिरहेको छ भनेपछि त्यो स्टकहरूलाई वाच लिस्टभन्दा अलिकति बाहिर पो राख्ने हो कि जस्तो चाहिँ छ है। बिएफसी चाहिँ पहिले कुदेको थियो है, त्यही भएर केही तर रिट्रेसमेन्ट होल्ड चाहिँ हुनु पऱ्यो है पार्टिसिपेट गर्नको लागि। कन्टिन्युस रेड क्यान्डलको फर्मेसन गरिरहेको बेला पार्टिसिपेसनको सजेसन चाहिँ जाँदैन। EHPL मैले चाहिँ हेरिरहेको स्टक चाहिँ हो है, पार्टिसिपेट चाहिँ गरेको छैन। कन्टिन्युस लोवरको फर्मेसन छ, एउटा लोवर हाई क्रिएटहरू गर्न खोजिरहेको छ EHPLले, बट भ्यालिडेट चाहिँ नदिएको हुनाले चाहिँ पार्टिसिपेट गरेको छैन। हेर्न चाहिँ वाच लिस्टमा चाहिँ राखेको छु। सम्पदा विकनेस देखेको छ, बट यो बेस लेभल चाहिँ होइन, क्वेसन होल्ड छ भने सास फेरि पनि केही तरिकाको पुस चाहिँ देखिएको छ। जबसम्म के कुरा गरेको थियौँ यो यही क्यान्डलहरूको लो ब्रेक गर्दैन तबसम्म चाहिँ डराउनु पर्दैन, पोजिसनहरू होल्ड गर्ने हो, तर रिस्की लेभलमा चाहिँ छ। भएको पोजिसन होल्ड गर्न सक्यो, बट यो लेभलमा एन्ट्री चाहिँ हुँदैन है। मेरो साइडबाट नराम्रो भएको चाहिँ छैन स्टिल है, एन्ट्री हुँदैन तर भएको पोजिसनहरू चाहिँ होल्ड गर्ने। एनआरएन के तरिकाको होइन, हिजोकै लोलाई 1900को लोलाई एक्सपेक्ट गरेको छु। भोलि के तरिकाको ग्रिन क्यान्डलहरू फेरि पनि 2050 2100सम्मको भोलि नै कि अब आउने यो र्यालीहरूमा चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है। यो लास्ट लोको प्रोटेक्ट गरेको हुनाले कोहीले अब नयाँ पोजिसनहरू भोलि मार्केट ग्रिनमा क्लोजिङ दिन्छ, 2570भन्दा माथितिर बस्न खोज्छ, 70 75भन्दा माथि बस्न खोज्छ, भोल्युमहरूमा केही राइजहरू देखिन्छ भने चाहिँ यो 1900को स्टप लस सेट गरेर एनआरएनमा केही रिकभरी राइजहरूमा आइदर रिकभरी राइज भएको भए 2100सम्म अर न्यू हाई है, न्यू हाई मोडिफाई गर्ने तरिकाले पार्टिसिपेट गर्न चाहिँ सकिन्छ है। रिस्क रिवार्ड हजुर आफ्नै। शिवम म्यानुफ्याक्चरिङहरूमा चाहिँ म खासै पोजिटिभ छैन अहिलेको लेभलहरूमा। यो यहाँनिरको कुराहरू अरू अरू फन्डाहरू पनि छ भर्खर, अनि यो बोनसहरू एडजस्ट भन्छु एनाउन्समेन्ट भइसकेको छ। सो बोनस एनाउन्स भइसकेपछि चाहिँ केही तरिकाको स्लोनेस चाहिँ देखिन्छ स्टकहरूमा है। राधि ठिकै गरेको छ है आज। युएनएचपिएल सरप्राइजिङली गुड भन्ने तरिकाको कुराहरू चाहिँ गरेको थियौँ है। 515को स्टप लस, यो जुन रेड क्यान्डल छ त्योभन्दा तल क्लोजिङ नदिँदासम्म चाहिँ पोजिसनहरू होल्ड गर्ने है। केही तरिकाको अब यता अन गर्नुहुन्छ भने नि यो 515 अलिकति मार्जिन सेट गरेर 510को स्टप लसहरू सेट गर्ने, त्यो ब्रिच डाउन नगर्दासम्म चाहिँ पोजिसन होल्ड गर्ने, न्यू हाईहरू जान सक्ने पोसिबिलिटी आएछ। एकदम अलिक बढी बिग मनीको एक्टिभिटी भइरहेको स्टक चाहिँ हो है युएनएचपिएल। सो छ भने होल्ड है। बिपिसिएल आज राम्रो क्यान्डल है बिपिसिएलमा, गुड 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 गुड। के त रिट्रेसमेन्ट फेरि लास्ट है, के तरिकाको यो हाईहरू ब्रेक गऱ्यो भने म्याक्सिमम् टार्गेट सेट गर्न सक्ने 860को लेभल, बट छ भने होल्ड है। पार्टिसिपेटहरू गर्ने स्टकहरू छ, अब रिट्रेसमेन्टहरूमा नै पार्टिसिपेट गर्ने हो है, गऱ्यो होला। बिपिसिएल वाच लिस्टमा राखेको मेरो चाहिँ छैन केही पनि होल्डिङ है। सिएचडिसी सेम एनआरएनको है रिट्रेसमेन्ट। फ्लोर सिटहरू हेरेर त्यो गर्नु रिस्की स्टक चाहिँ छ, बट अब रिस्कियर स्टकमा नै गएर कमाउँछु भन्ने छ भने चाहिँ जाने है। तर म चाहिँ अलि रिस्कलाई एकदम मिनिमाइज गरेर बट थोरै कमाउँछु, तर अलिक भ्यालिड कमाउँछु भन्ने तरिकाले चाहिँ जान्छु है। सो यस्तो यति महँगो स्टकहरूलाई चाहिँ अलिकति इग्नोर गर्छु है, बरु प्रफिट छुट्टै छुटोस् है, अरू स्टकहरू कमाउँला भन्ने तरिकाले। एलएसएल आज केही एनाउन्समेन्टहरू भएको हुनुपर्छ है, बट कन्टिन्युस लोवर लो। कमर्सियल ब्याङ्कहरूमा हाम्रो के तरिकाको सजेसन गयो, किन्नै बिर्सिने तरिकाले मात्र सजेसन गयो। यो मिड टर्म पनि हेर्न चाहिँ सक्यो, बट यो सर्ट टर्म ट्रेडको लागि चाहिँ सजेसनहरू गएन। यामियन है, यामियन पनि कम्प्लिटली न्युट्रल छ यो लेभलहरूमा। पोजिसनहरू अन गर्ने सकिन पनि गाह्रो छ, सेटअपहरू त्यस्तो क्लियर छैन। सर्वोत्तम अब सेम है, लास्टको एनाउन्समेन्टको केही रियाक्सनहरू चाहिँ आज देखिन सक्छ, देखेको पनि छ। फ्लोर सिटहरू चाहिँ हेर्ने है, यो लो ब्रेक नगर्दासम्म आत्तिनु चाहिँ पर्दैन, 860को लोहरू ब्रेक नगर्दासम्म। इन्डेक्सको कुरा गर्दाखेरि आज अलि पोजिटिभ के हुनसक्थ्यो, अब हाम्रो हेर्ने लेभल भनेकै हल्का माइनर डिग्रीमा चाहिँ हेर्नुपर्छ है सबैले। आवरली म्याक्स आज हाम्रो अब कुराहरू चाहिँ सेम नै हो है गएको दिनहरूमा, तर आज हामीले के गरौँ भनेपछि माइनर डिग्रीमा चाहिँ अलिकति मार्केटहरूलाई हेरौँ है। हामीलाई इन्डेक्सले क्रस गर्नै पर्ने लेभलहरू चाहिँ अब यतातिर चाहिँ मेरो साइडबाट चाहिँ यति हो है, इन्डेक्सले क्रस गर्नै पर्ने लेभल यो है, 2570 लेभलहरूलाई क्लोजिङ योभन्दा माथितिर चाहिँ क्लोजिङ दिनै पऱ्यो है। भोल्युमहरू ग्रेजुअल राइज, धेरै अब सरप्राइजिङ राइजहरू पनि चाहिएन हामीलाई है। अब सिधा आज 4 अर्ब जति आउनु खोजेको छ भने भोलि एकचोटि 6 अर्ब पनि होइन है, बट 4.5, 4.8, 5 अर्ब गर्दै यतिर यो भोल्युमहरूको ग्रेजुअल राइजले गर्दा यो 2570भन्दा माथितिर क्लोजिङ नदिँदासम्म चाहिँ अझै पनि स्योर भ्यालिडिटी स्योर अपसाइड भनेर चाहिँ भन्न चाहिँ सकिँदैन है। 2570 भनेको एउटा की लेभल चाहिँ भएको छ अहिलेको लागि। 2570भन्दा माथि क्लोजिङ नदिँदासम्म हामी छिटै पोजिटिभ चाहिँ नहौँ है, बट मार्केटले स्ट्रेन्थ चाहिँ देखाएको छ है। अहिलेसम्म हेर्दाखेरि यो लेभलहरूलाई ब्रेक डाउन गर्नुभन्दा ब्रेकआउट गर्ने जुन क्यारेक्टरहरू मार्केटले देखाइरहेको छ है, त्योमा चाहिँ दम चाहिँ छ है पक्कै पनि। र आज इन्टरडेमा हेर्दाखेरि चाहिँ सेम है, गएको दिनहरूमा जति डोज क्यान्डलहरू बनेको छ सबैमा एउटै कुरा नै लागु भइरहेको छ। हाम्रो यो क्यान्डलदेखि 1 2 3 4 5 6वटा दिन चाहिँ भयो आज है। स्टिल 0.5 देखि 0.6 को रेन्जहरू बाइङ लेभल थियो, त्यो लेभलमा रिटेस्टमेन्ट कुर्छु, रिटेस्टमेन्ट आउँछ, रिटेस्टमेन्ट आयो र रिटेस्टमेन्ट आयो भने त्योमा पोजिसनहरू चाहिँ लिन्छु भन्ने तरिकाको प्लानिङहरू गएको यतातिरदेखि नै थियो है। 10 इयरपछि हालेको भिडियोहरूबाट नै थियो, त्यो रिटेस्टमेन्टहरू छ, स्टिल प्रोटेक्ट गरिरहेको छ, केही तरिकाको डिमान्डहरू नै जेनेरेट भइरहेको छ, यतातिर आएर प्राइस होल्ड गरिरहेको छ। मेरो रिटेस्टमेन्टको क्राइटेरियाहरू सबै चाहिँ मिट भएको हुनाले चाहिँ मैले यतातिर पोजिसनहरू लिएको छु है। अब हरेक दिन रिपिट गरिरहेको छु, बट अब नकुद्दासम्म चाहिँ अब हजुरलाई विश्वास नलाग्ने हुन्छ है। र के तरिकाको ब्रेकडाउन दिन्छ भने पनि हाम्रो एउटा ब्याकअप प्लान चाहिँ के हुन्छ, ब्याकअप एक्जिट स्ट्राटेजी चाहिँ के हुन्छ भन्ने तरिकाको कुराहरू पनि हामीले गएको भिडियोमा कुरा गरेको छौँ है। सो यो भिडियोमा रिपिट चाहिँ नगरौँ, भिडियोलाई धेरै लामो चाहिँ नबनाउँ है। आज आवरलीमा हेर्दाखेरि यो तरिकाको होल्डहरू हो क्या हामीलाई चाहिने है। एक त डेलीमा नै होल्ड देखेको छ भने चाहिँ आवरलीमा हामीलाई त्यस्तो रिडहरू गरिराख्न चाहिँ पर्दैन है। के तरिकाको फल भयो, यता डाइभर्सन्सहरू पनि देखेको होला इन्डिकेटरहरूमा, डाइभर्सन्सहरू देखेर के तरिकाको माइनर डिग्रीमा एउटा हल्का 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 गर्दै प्राइसहरू चाहिँ माथितिर मुभ भइरहेको छ है हिजोको दिनहरूबाट, गुड थिङ है। तर हामीलाई के चाहियो, अलि एउटा मुभ, अलि ऱ्यापिड मुभहरू चाहिँ चाहियो है। हामीलाई आज ग्रिन क्यान्डल बनेको छ भनेपछि भोलिको दिनबाट हामीलाई के तरिकाको ऱ्यापिड डबल डिजिटको गेन र भोल्युमहरूमा पनि ग्रेजुअल राइजहरू चाहिँ चाहियो है। भोलिको दिनहरूबाट हामी अझ पोजिटिभ हुनको लागि है। मेन अहिले हामीले नजिकमा हेर्ने लेभल भनेको 20 पोइन्ट माथि है, 20 देखि 25 पोइन्ट माथि, 2570 देखि 75को लेभललाई ब्रेकआउट गर्छ भनेपछि एकदम पोजिटिभ हुन चाहिँ सक्यो। डाइभर्सन्सहरू देखेको होला। म्याक्डीहरूमा आवरलीमा केही छ, त्योमा चाहिँ आवरलीमा हिजो बाई आएको रहेछ है आवरलीमा, गुड है। बट डेलीमा चाहिँ खासै त्यस्तो चेन्जेसहरू चाहिँ छैन। यो भनेको राम्रो पोजिटिभ कुरा चाहिँ हो है। टच गर्नु गर्नु खोज्दा खोज्दै अलिकति झुकाएर यो ग्यापहरू सेपरेट हुँदै जान्छ है, ग्यापहरू बढ्दै जान्छ भने त्यसलाई चाहिँ पोजिटिभली लिइन्छ है नर्मली। सो ग्यापहरू अलिकति भए पनि माथि फर्केको छ, good thing, but clear valid चाहिँ हुँदैन है। एउटा सोने पे सुहागा भनेको जस्तै है, 19लाई 20 बनाएको जस्तो मात्रै राम्रो हो, बट 19लाई 100 बनाएको जस्तो चाहिँ हुँदैन है यति सानो कुराहरूले। बट त्यही पनि हरेक पोजिटिभ कुराहरूलाई चाहिँ एक्सेप्ट गरौँ है। हामीले त्यो चाहिँ गरेन है। अब आज नै हामीले इन्डेक्सको कुराहरू गऱ्यो, स्टिल नो चेन्ज है, भ्यालिड छ। कोहीले किन्नु भएको छैन भने चाहिँ स्टिल पनि किन्न सकिन्छ, हामीले चाहिँ किनिसकेको छ, त्यही भएर हरेक दिन बाईहरू गरेको चाहिँ छैन। बट ग्रुपहरूमा कोही कोहीले किन्नु भएको गएको टाइमहरूमा अलिकति बिजी भएर मिस भएको, नकिनेको लागि चाहिँ स्टिल आज पनि केही न केही तरिकाको स्टकहरू चाहिँ किनाएको छु, केही न केही तरिकाको पार्टिसिपेटहरू चाहिँ गराएको छु हिजो आज। तर हामीले धेरै जसोले चाहिँ यो दुइटा क्यान्डलमा किनिसकेको हुनाले चाहिँ यतातिर हामीले बढी किनेको चाहिँ छैन है। र हाम्रो के गरौँ सेक्टरहरू कुरा एन्ड अब यो सिधै युट्युब कमेन्ट सेक्सनतिर जाऊँ है। हजुरले हाम्रो डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ है, फ्री सेक्सन पनि छ हाम्रो है, फ्री सेक्सनमा कुराहरू पनि गर्न सक्नुहुन्छ र पेड त्यो सेक्सनहरू चाहिँ हजुरले एक्सेसहरू चाहिँ पाउनु हुँदैन है, बट फ्री सेक्सनहरूको हजुरले लाभ लिन सक्नुहुन्छ है। भाइबर ग्रुप जोइन गर्न सक्नुहुन्छ है, भाइबर ब्यान्ड सानो ग्रुप छ, मेम्बरहरू बढ्दैछ, त्यस्तो एक्टिभ हुन चाहिँ सकेको छैन, बट जोइन हुँदैमा के जान्छ र होइन। सो जोइन हुन इन्स्टाग्राममा चाहिँ हामीले फलो गर्नु है। मैले टाइम टु टाइम केही स्क्रिनसटहरू, केही न केही तरिकाको सजेसनहरू, केही न केही तरिकाको गाइडहरू चाहिँ इन्स्टाग्राम पोस्टहरूको थ्रुबाट गरिरहेको हुन्छ है। सो इन्स्टाग्राममा फलो गर्नुलाई तिनवटा यहाँ छ। र कोहीले टिकटकबाट हेरिराख्नु भएको छ भने चाहिँ युट्युबमा आएर सब्सक्राइब गर्नु होला र कोहीले युट्युबमा हेरिराख्नु भएको छ भने चाहिँ प्लिज टिकटकमा गएर चाहिँ हामीलाई फलो चाहिँ गर्नु होला है। के तरिकाको इन्ट्रेक्सनहरू चाहिँ देखाइदिनु होला टिकटकमा गएर नि अलिअलि उतातिर पनि। र हाम्रो केही हजुरलाई गाह्रो अप्ठ्यारो केही परेको छ है, अब मेम्बरहरू चाहिँ लिइरहेको छैन है, बट केही कोहीलाई अब अति बढी नै गाह्रो भइरहेको छ भने चाहिँ यो नम्बरमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है वाट्सएपमा, हामीले सक्ने हेल्प चाहिँ गर्न ट्राई गर्छ हजुरलाई है, विदाउट फ्री अफ कस्ट। सिएचडिसीको strong support zone last low नै हो है, तर केही तरिकाको स्ट्रेन्थ देखिन्छ है। इन्डेक्स बढ्दाखेरि फेरि कुद्न सक्ने बढी पोटेन्सियल पनि सिएचडिसी एनआरएनहरू जस्तो स्टकहरू हुन्छ, बट यो प्राइसमा म चाहिँ रिस्क लिनु भनेर चाहिँ सजेसन गर्दैन, बट थोरै कमाउँछु। It's warning for selling, it's warning for selling. Good, thank you, best analysis, ठिकै एनालिसिस है, तर thank you. SPC लिँदा कस्तो होला? म चाहिँ पहिला चाहिँ एकदम मनपर्ने स्टक चाहिँ हो है, बट इन्डेक्स अहिलेको टाइमहरूमा त्यस्तो वाउ भन्ने चाहिँ लागेको छैन। कन्टिन्युस एउटा यहाँ त सिधा यो ट्रेन्ड लाइनमा बसिरहेको रहेछ, यसको ब्रेकआउट हुन सक्ने पोसिबिलिटी यो लेभलमा एकदम बढी चाहिँ छ है। तर के गर्न सक्नुहुन्छ हजुरले, अब रिस्क रिवार्ड चाहिँ फेभरेबल छ, पोजिसनहरू अन गर्न चाहिँ सकिन्छ। आजको एलटिपमा लिनुभयो भने पनि स्टप लस के हुन्छ हजुरको, यही सबै क्यान्डलहरू यतातिरको लो पनि हेर्नु पर्दैन है, यति सबै क्यान्डल भनेपछि 445, 445को लोहरू ब्रिच गर्छ, 10 रुपियाँको स्टप लस सेट गरेर आइदर फर्स्ट टार्गेट चाहिँ यही हाई है 488 र सेकेन्ड टार्गेट चाहिँ 520को सेट गरेर चाहिँ 520को मिट भयो भने त हो रिस्क रिवार्ड त 1:9को रिस्क रिवार्ड मिट चाहिँ हुन्छ, पोजिसन लिन सकिन्छ है। अफकोर्स लिन भन्छु म चाहिँ। खै भने जस्तो त केही भएन नि है, भने जस्तो कि खै मलाई त ठिकै भइरहेको छ है। यही लेभलहरू फर्किने हो तर सताउँछ है, धैर्यताको परीक्षा लिन्छ भन्ने कुराहरू गरेको थिएँ है, धैर्यताको परीक्षा लिइरहेको छ। अब तपाईँ आत्तिनुहुन्छ भने चाहिँ एक्जिट गर्नु निस्किनु है। हामी चाहिँ अब मार्केटहरूमा बस्न आएको, सो केही पनि हुँदैन है, टाइम लिन्छ, रिटर्नहरू चाहिँ पक्कै पनि हो, लस एक रुपियाँ पनि हुँदैन मलाई चाहिँ है। अहिलेको यो ट्रेन्डमा स्योर सेट। सिटी 4650को डब्लुएसिसी एनालिसिस प्लिज। 650को सिटी होटल सेक्टरमा पनि खेलिरहेको छैन म चाहिँ अहिले। 650को डब्लुएसिसी भएर त गाह्रो भयो, यता बेच्ने हुँदैन, अब भएको होल्ड नै गर्ने, अब बेच्ने ठाउँ मिस भइसक्यो, ठिक छ। अब राइट खानुभन्दा अगाडिको हो कि के हो, युएनएल लिँदा हुन्छ, किन्ने बिर्सेँ नि खै म चाहिँ त्यो हेर्दै हेर्दा नि त्यति महँगो त राम्रो नराम्रो स्टक चाहिँ होइन। एसएचएल 300 डब्लुएसिसी यो 280तिर फेरि किन्दा हुन्छ भन्छु म चाहिँ एसएचएललाई। लभरियाको लागि thank you Praveen Baniya Nepali videos. बिएफसीको खेल सकिएको हो, म चाहिँ रिटेस्टमेन्ट चाहिँ हेरिरहेको छु है, त्यस्तो खेलै सकिएको जस्तो हेरिरहेको छैन। फेरि 450 45तिर पाइन्छ भने फेरि पनि लिने 100% बढ्छ, स्योर फर स्योर बढ्छ। Sanjog Prabhu thank you for your daily analysis, सकेसम्म रेगुलर गरिदिनु होला, यसो आफ्नो ट्रेडिङको जर्नी समरीमा सुनाइदिनु। युट्युबमा भिडियो एकदम लामो हुन्छ है, एक दिन सुनाउने प्लेटफर्ममा गएपछि चाहिँ सुनाउँला। लभ रेकलाई thank you. PMHL 320 PMLI selling target, PMHL एकदम गुड स्टक है, पिएमएचएल बेच्नु पर्दैन, पिएमएचएल टार्गेट 380 है मिनिमम 380। पिएमएलआई चाहिँ लाइफ इन्सुरेन्सहरू अलिकति चल्न टाइम चाहिँ लिन्छ है, बट पिएमएलआईको पनि टार्गेटहरू हामीले 530 मिनिमम पनि सेट गर्न सकिन्छ। गुड चाहिँ छ। म लाइफ इन्सुरेन्सहरू त सबैमा पोजिटिभ छ है, तर अरू जति ठुल्ठुलो तरिकाले नचल्ला, तर रिस्क टु रिवार्ड एकदमै धेरै फेभरेबल चाहिँ छ। जति पैसा लगाउनुहुन्छ त्योमा जति रिस्क छ त्योभन्दा कैयौँ गुणा बढी प्रफिट चाहिँ छ है। दुई अरूमा अब 20 रुपियाँको रिस्क छ भनेपछि अब 50 रुपियाँको प्रफिट होला भनेपछि लाइफ इन्सुरेन्सहरूमा अब 3 रुपियाँको रिस्क भएर तपाईँलाई 20 रुपियाँ प्रफिट त्यस्तो तरिकाको छ कि लाइफ इन्सुरेन्सहरू है। टाइम चाहिँ अलिकति लिइदिन सक्छ, बट म चाहिँ किन्ने कम अहिलेको टाइममा कमर्सियल ब्याङ्कहरूमा इन्भेस्ट गरेर छोड्दिनँ भन्दा है, लाइफ इन्सुरेन्सहरूमा किनेर छोडिदिँदाखेरि यतातिरको रिटर्नले चाहिँ जित्छ है मिड टर्ममा। डोल्टी अब गाह्रो भएको, डोल्टी त के गर्नै सक्दैन। दादा नबिल्स, ओहो अब एप्रोच गर्ने ठाउँ चाहिँ हो है, एप्रोच गर्ने ठाउँ चाहिँ हो, तर यता एप्रोच गर्नु भने तपाईँ के हुन्छ भने अरू पैसा नि यतै फसिदिन्छ क्या हजुरको, अनि अरू पैसा नि यतातिर फस्यो भने अब तपाईँ फेरि मार्केटमा अब के बिर्सेर छोडेर जानु पऱ्यो है। अब तपाईँले यता एप्रोच चाहिँ गर्नुहुन्छ, फेरि तपाईँको कस्टहरू आउन रिटर्नहरू आउन एकदमै बढी टाइम चाहिँ लाग्छ है। अनि त्यतिखेरसम्म फेरि त्यो पैसा अरू ठाउँ युज गर्ने पो हो कि भन्छ। एभरेज चाहिँ एभरेज गर्ने भन्दा नयाँ स्टकहरूमा खेल्दा बेटर है। अनि त्यतातिर कमाएकोले बरु यतातिर लसहरू रिकभर गर्ने। अन्त नबिलको खर्च न अब किनेर बिर्सिने टाइपको वाला स्टक हो हजुरको, अब इन्भेस्टै गर्ने सोच्नु भएको छ है। अब रेगुलर एसआइपी टाइप तरिकाले किन्नुहुन्छ, आफ्नो सेभिङले भन्नुहुन्छ भने चाहिँ किन्नु, तर एज ए ट्रेडर हुनुहुन्छ, मार्केटहरू हेरिराख्नुहुन्छ, मार्केटमा एक्टिभ भइराख्नुहुन्छ है, हरेक फ्लक्चुएसनहरूलाई कोही युज गर्न सक्नुहुन्छ भने चाहिँ एभरेजिङ चाहिँ अप्सन होइन भन्छु है म। जिएफएल हेरौँ न कति हुन्छ होला, 500तिर मजाले लोड गर्नु भन्छु है। एनएफएसको फेरि स्विङ आउन सक्यो है, तर अस्तिको म चाहिँ अब एकचोटि अब एक त छिर्दैन, म नखेल्ने स्टक नै भन्छु है एनएफएसमा। फेरि आउन चाहिँ सक्यो है, फेरि अब फाइनेन्स सेक्टरहरूमा मुभर आउँदाखेरि फेरि जान्छ 530 40हरू यही लेभलहरू है। यो लेभललाई ब्रेकआउट गर्ने चाहिँ म अहिले त कुनै एङ्गलबाट देख्दैन, बट फेरि पनि यो हाईलाई स्लाइडली मोडिफाई गरेर है ए 40को लेभलहरू छ भने फेरि पनि जान सक्छ, त्यतातिर फेरि एक्जिट हुने है। तर म अहिलेको त्यो जान सक्छ भन्दैमा अहिलेको एरियामा बाई पनि गर्नु पनि भन्दैन म। फेरि डोर्ते किन्नु है, डोर्ते ठिक छ। यो 200 रेन्ज चाहिँ सबै हाइड्रो पावर ठिक छ है मेरो साइडबाट चाहिँ। आज कस्तो राम्रो मुभ पनि दिएको रहेछ, सेटअप पनि छ है, कहिले एन्ट्री गर्नु खोजिरहनु भएको छ भने चाहिँ यहीँ धेरै नै 250 है, 13 रुपियाँको रिस्क, 14 रुपियाँको रिस्क। फेरि यस्तो स्टकमा 14 रुपियाँको रिस्क भनेको तपाईँलाई कति पर्सेन्ट भयो, झन्डै 6% हुन्छ है, 5.5% जति हुन्छ तपाईँको। तर 5.5% अलिकति ठुलो रिस्क चाहिँ हो, तर सेटअप चाहिँ छ। भोलि 260तिर पाउनु छ भने चाहिँ किन्नु है, तर 250को स्टप लस ठिक छ, नराम्रो चाहिँ छैन। एसएचपिसी किन्न हो, हुन्छ, ठिक हुन्छ। एसएचपिसी एचआरएल दुइटै ठिक छ है, मेरो साइडबाट सेफ छ है। एसएचपिसी कुद्दाखेरि यसरी गइदिएला भन्ने त होइन, बट सेफ चाहिँ छ है, सेफ एन्ट्री चाहिँ हुन्छ, किन्न चाहिँ सकिन्छ, राम्रो स्टकहरू पनि हो। पिपिएल त म त माथिको लेभलहरूमा बेच्ने नै रिकमेन्ड गर्छु, किन्ने मौका होइन बेच्ने मौका हो, एकदम बेच्नुहोस् है, ढुक्क भएर बेच्नुहोस्। कुन स्टकहरू बेच्नुहुन्छ है एकचोटि त्यो पनि भन्दैन। दसैँ हालत त्यस्तो देखि म त केही पनि डराएको छैन मार्केटमा डराउने, बेच्नुलाई त बेच्नुपर्छ। भोलिमा अलिकति भए नि अब मार्केटमा आउँछ है, किन्ने मान्छेले किन्न पाउँछ, बेच्नुले बिन्दास बेच्नु। यो लेभलहरूमा बेच्ने नै होइन, कहाँ जेनजी आन्दोलन देश तहसनहस हुँदाखेरि त मार्केट यति आइदियो है, अहिले त के छ र, एकदम नर्मल छ। दुर्गा प्रसाईको आन्दोलनहरू भन्ने भइरहेको छ, त्यो कहिले नभएको कुराहरू हुँदाखेरि त मार्केटले यति लेभलमा नै 2500मा पचाइदियो त्यत्रो कुराहरू भनेपछि अब त के नै छ र आउन है। केही त टाइमहरू लिइदिनु चाहिँ सक्यो है, टाइम वाइज करेक्सनहरू चाहिँ लिन सक्यो, अलिकति केही समय स्लो हुन चाहिँ सक्यो, बट ठुलो घटेर जान्छ कुनै पनि एङ्गलबाट देख्दैन म है। रङ पनि हुनसक्छु फेरि म है, मैले भनेको कुराहरू सबै राइट हुन चाहिँ छैन, तर के भनौँ, र म चाहिँ त्यही अनुसारले पनि बेट गरिरहेको छु है, त्यही तरिका मार्केटमा छिरिरहेको छु। ल हुन्छ सबैलाई, कहिले कोहीको क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, टिकटकबाट हेरिरहनु भएको छ भनेपछि फलो गर्नु होला, हाम्रो डिस्कर्डहरू जोइन गर्नु है, इन्स्टाग्राममा फलो गर्नु। आजलाई भन्नु यति नै थियो, सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।